अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला।
नेपालमा अब लकडाउन खुल्ने निश्चित। लकडाउन खुलिएमा WHOका प्रतिनिधि भन्छन्, नेपालमा अझै बढी संक्रमित देखिन सक्छन्। नेपालमा अब लकडाउन खुल्ने निश्चित भएको छ। सरकारले स्वास्थ्य सुरक्षाका उपाय अपनाएर पसल, व्यापार व्यवसायका तथा काठमाडौँ उपत्यका सहित कम जोखिम भएको क्षेत्रमा जोर बिजोर प्रणालीबाट निजी सवारी साधन सञ्चालन गर्न दिने भएको छ। मन्त्री परिषदको बुधबार राति सम्पन्न बैठकले लकडाउनको ढाँचा परिवर्तन गर्दै पसल, व्यापार व्यवसाय र आवागमनमा केही खुकुलो बनाउने निर्णय गरेको हो। यसबारे आज आधिकारिक सूचना जारी हुने एक मन्त्रीले जानकारी दिए। मन्त्री परिषद निर्णय अनुसार काठमाडौँ उपत्यका सहित कम जोखिम भएको क्षेत्रमा स्थानीय प्रशासनको मूल्याङ्कन अनुसार पसल व्यवसाय सञ्चालन गर्न सकिने भएको छ। औपचारिक निर्णय आएपछि यो लागू हुनेछ। गृह मन्त्रालयले तयार गरेको सुरक्षा र स्वास्थ्य मन्त्रालयले तयार गरेको स्वास्थ्य मापदण्ड सबैले पालना गर्नुपर्नेछ। ट्याक्सी, लामो रुटका गाडी, हवाईजहाज सम्बन्धमा भने कुनै निर्णय भएको छैन। अहिलेको निर्णयमा यी क्षेत्र परेका छैनन्। स्थिति मूल्याङ्कन गरेर ती पनि क्रमशः खुल्छन्, ती मन्त्रीले भने। कुन व्यवसाय कसरी खोल्ने, चलाउने र त्यसको मापदण्ड के हुने भन्ने जानकारी सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि एवं अर्थमन्त्री युवराज खतिवड़ाले आज आधिकारिक रूपमा सार्वजनिक गर्दैछन्। मन्त्री परिषद बैठकमा सबै मन्त्रीहरूबाट आएको सुझावलाई एककेन्द्रित गर्नुपर्ने भएकोले आधिकारिक निर्णय बिहिबार सार्वजनिक गर्न लागि हो। कतिपय जिल्लामा जोखिमको मात्रा धेरै भएकाले त्यहाँको अवस्था मूल्याङ्कन गरेर सम्बन्धित जिल्लाबाटै अतिरिक्त आदेश जारी गरिने भएको छ। कम जोखिम र संक्रमितको संख्या थोरै भएको ठाउँमा भने अब आन्तरिक गतिविधि थप खुकुलो हुनेछ। चैत्र 11मा सुरु भएको लकडाउन विकल्पहीन ढङ्गले बढाउँदै लैजाँदा सर्वसाधारण मारमा परेका थिए। सुरक्षा विधि अपनाएर लकडाउनको ढाँचा परिवर्तन गर्नुपर्ने दबाव सरकारमाथि बढेको थियो। यी बीचमा उच्च स्तरीय समन्वयन समितिले लकडाउनको ढाँचा परिवर्तनका लागि पटक पटक बढ्दै गरेको थियो। तर संक्रमणको मात्रा बढ्दै गएपछि लकडाउन खुकुलो बनाउन झन जोखिम बढ्न सक्ने सुझाव सरकारको छ। त्यसैले एकैपटक लकडाउन खुल्ला गर्न सरकार हच्केको हो। सरकारले यसअघि नै करिब 4 दर्जन प्रकारका उद्योग कारखाना सुरक्षा विधि अपनाएर सञ्चालन गर्न सकिने निर्णय गरिसकेको थियो। तर आन्तरिक आवागमनमा समस्या भएकाले त्यस्तो उद्योग पनि राम्ररी चल्न सकेका थिएनन्। मन्त्री परिषद बैठकले क्वारेन्टाइनहरू भद्रगोल भएका विषयमा पनि समीक्षा गरेको छ। सकेसम्म मापदण्ड अनुसार क्वारेन्टाइन थप व्यवस्थित गर्ने निर्णय भएको छ। कोभिड-19 परीक्षणको दायरा बढाउन थप PCR machine खरिद गर्ने, प्रयोगशालाको व्यवस्था गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। पर्याप्त मेसिन, प्रयोगशाला र जनशक्ति नहुँदा मुलुकभरका प्रयोगशालामा करिब 30,000 स्वबका नमुना थुप्रिएका छन्। PCR परीक्षणको दायरा बढाउन नसकेको भन्दै सरकारमाथि आलोचना पनि हुँदै आएको छ। लकडाउन खुकुलो भएमा WHOका प्रतिनिधि भन्छन्, नेपालमा अझै बढी संक्रमित देखिन सक्छ। लकडाउनलाई खुकुलो बनाउने मोडालिटीबारे सरकारले तयारी गरिरहेको बेला नेपाल स्थित विश्व स्वास्थ्य संगठन WHOका प्रतिनिधि जस भाइन्डेलरले नेपालमा संक्रमित निकै बढ्न सक्ने बताएका छन्। उनले संक्रमितको संख्या कति पुग्न सक्छ भन्ने अनुमान गर्न नसक्ने उल्लेख गर्दै भने, संकट सकिएको छैन, अझै बढी संक्रमित देखिन सक्छ। लकडाउनलाई निरन्तरता दिए पनि वा खकुलो बनाए पनि संक्रमित बढिरहने उनको भनाइ छ। नेपालका लागि संयुक्त राष्ट्रसङ्घकी आवासीय प्रमुख भलेरी जुलियान्टसहित बुधबार सञ्चारकर्मीहरूसँगको भिडियो अन्तर्क्रियामा भ्यान्डेलरले थपे, यसका लागि मुख्य कुरा मास्क लाउने, हात धुने र सामाजिक दूरी राख्ने कुरा नै महत्त्वपूर्ण हो। अब हामीले नयाँ तरिकाले बाँच्न सिक्नुपर्छ। लामो समय लकडाउन हुँदा अर्थतन्त्रमा समेत प्रभाव पार्ने भएकोले अब स्वास्थ्य सुरक्षा र जनताको आर्थिक सुरक्षा दुवैलाई सँगसँगै लैजान सरकारलाई चुनौती रहेको उनले बताए।
अहिलेको सङ्कटको बेलामा नेपालमा मात्र होइन, नेपालभन्दा 30 गुणा बढी आम्दानी गर्ने मुलुकमा पनि उस्तै समस्या रहेको भनेको उनले बताए। नेपालमा परीक्षण क्षमता र दायरा बढाउन पनि उनले सुझाव दिएका छन्। त्यसका लागि मेसिन र किट किन्ने मात्र होइन, त्यसका लागि आवश्यक प्राविधिक मानव साधन पनि आवश्यक हुन्छ। प्राविधिक ज्ञान बिना परीक्षणलाई अघि बढाउन सकिन्न, उनले भने। अन्य मुलुकमा जस्तै कोरोना भाइरसको संक्रमण नेपालमा समुदायभित्र फैलिन सकेको उनले बताए। नेपालमा भारतबाट आएकाहरूमा संक्रमण देखिएको हो। उनीहरूलाई व्यवस्थित क्वारेन्टाइन र आइसोलेसनमा राख्नुपर्छ। उनीहरूसँग सम्पर्कमा आएका मान्छेहरू पनि टेस्ट गर्नुपर्छ, उनले भने। नेपालमा अन्य मुलुकमा जस्तो बढी मृत्यु नहुनुमा युवाहरूमा देखिनुले हो। बढी उमेरकाहरू काममा निस्केका छैनन्, जसले गर्दा सम्पर्क भएका छैनन्। युवाहरूमा बढी देखिएको कारण मृत्युदर कम भएको देखिन्छ। नेपालमा अहिलेसम्म 15 जना मृत्यु भएको छ भने 4000 भन्दा बढी कोरोना भाइरसबाट संक्रमित भएका छन्। कोरोना भाइरसको भ्याक्सिन निर्माणको सवालमा WHO को सहकार्यमा काम गर्नुपर्ने उनले बताए। भ्याक्सिन आएपछि धनी र गरिब मुलुक बीचमा विभेद नहोस् भनेर WHO ले त्यही अनुसार गृह कार्य गरिरहेको पनि उनले बताए। नेपालका लागि संयुक्त राष्ट्रसङ्घकी आवासीय प्रमुख जुलियान्टले कोभिड-19ले स्वास्थ्य क्षेत्रमा मात्र नभएर सम्पूर्ण सामाजिक आर्थिक क्षेत्रलाई असर पारेको बताइन्। उनले राष्ट्रसङ्घले सन् 2030 सम्ममा हासिल गर्ने गरी अघि बढाएको सहसमृद्ध विकास लक्ष्यलाई पनि कोरोनाले असर पारेको बताइन्।
फ्लाई अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनु होला।